निकुञ्ज वरिपरि बस्ने स्थानीय जनताहरुको स्तानान्तरण तथा उनीहरूले पाउने राहतको विषयमा स्पष्ट व्यवस्था हुनुपर्ने माग सांसदहरूले गरेका छन्। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्यहरूले विभिन्न निकुञ्ज तथा संरक्षण क्षेत्रको स्थलगत अनुगमनपछि यस्तो माग गरेका हुन्। सांसद भूपेन्द्र बहादुर थापाले शुक्लाफाँट राष्ट्रिय निकुञ्ज वरिपरि बस्ने किसानहरूले बालीनाली क्षति भएको अवस्थामा कुनै प्रकारको राहत पाउने अवस्था नरहेको बताउनुभयो।
निशा पनि दिएको छ, निकुञ्ज पीडित निशा पनि दिएको छ, तर तिनीहरूलाई चाहिँ उचित खालको बसोबासको प्रबन्ध गराएको छैन। त्यसलाई चाहिँ अब व्यवस्थापन गर्नु पर्यो, तुरुन्तै गर्नु पर्यो। अहिले 29वटा कार्यदलको कुरा पनि आयो, त्यहाँ सबै कार्यदलहरूलाई दिनुपर्छ भन्ने खालको मात्रै लेख्ने, तर जनताहरूलाई उचित व्यवस्थापन नगर्ने जुन समस्या छ यसलाई अब सदाका लागि अन्त गर्ने हिसाबले एकपटक सरकारले यसलाई अन्त गर्नुपर्छ। र अर्को समस्या के छ भन्दाखेरि निकुञ्जभित्रै वन्यजन्तुहरू बस्ने बसोबास भएकै ठाउँमा मान्छेहरूको पनि बसोबास छ। एउटा सानो गोठ जस्तो ठाउँमा 5 जना 6 जनाको परिवार एकदम चाहिँ दर्दनाक अवस्थाको हिसाबले बसोबास गरेको छ। त्यो निकुञ्जबाट ती जनताहरूलाई व्यवस्थित ठाउँमा चाहिँ स्थानान्तरण गरेर बसोबासको प्रबन्ध गर्नको लागि पनि अब सरकारले उपयुक्त खालको चाहिँ ध्यान दिनुपर्छ।
सांसद छविलाल विश्वकर्माले निकुञ्जभित्र वन्यजन्तु बसोबास भएको ठाउँमा मान्छेको पनि बसोबास भएकाले उनीहरूलाई व्यवस्थित ठाउँमा स्थानान्तरण गर्नतर्फ ध्यान जानुपर्ने बताउनुभयो।
ती हाम्रा निकुञ्जहरूलाई व्यवस्थित बनाउनु पर्ने र देखा परेका समस्यालाई समाधान गर्नुपर्ने र गरिएका सकारात्मक पहलकदमीहरूलाई अझै सबल र समृद्ध बनाउनका निम्ति फेरि जोड दिनुपर्ने यो आवश्यकता हुँदैन हो। मान्छेको पाटोबाट मात्रै बेसी हेर्ने खालको स्थिति बन्ने भयो, तर वन्यजन्तुको पाटोबाट पनि हेरेर हामी ठिक ठाउँमा पुग्नुपर्ने हो कि।
सांसद देवप्रसाद तिमिल्सिनाले निकुञ्जमा देखा परेका समस्या र समाधानका लागि भएका सकारात्मक पहल कदमीहरू सबल र समृद्ध बनाउनु पर्नेमा जोड दिनुभयो। निकुञ्जबाट जनता प्रभावित भएका कुराहरूतर्फ मात्रै ध्यान नदिएर वन्यजन्तुको अवस्था र उनीहरूको समस्याका विषयतर्फ ध्यान दिनुपर्ने उहाँले बताउनुभयो।
अत्यन्त राम्रो सबैलाई भनौँ न निकुञ्जमा पनि राम्रो हुने गरी त्यहाँ बसोबास गरेर कहिलेदेखि बसोबास गरेका छन् उनीहरूलाई नि सम्बन्धित ठाउँमा लगेर सट्टा भर्न के गरेर हुन्छ दिएर सबै कुराको राम्रो भयो भने हुन्छ। चोरी सिकारी त्यति नै बढिराखेको छ। जस्तो हात्तीले आक्रमण गरेर मान्छे मर्छ, त्यसले पाउने कि नपाउने क्षतिपूर्ति, बाघले आक्रमण गरेको छ त्यसलाई कति दिने हो त्यो पनि निश्चित गरेर दिनुपर्छ। घाइते भएका छन् उपचार गर्नलाई 10 चोटि दौडिनुपर्छ। हजुर उपचार हात्तीले आक्रमण गर्यो, मान्छे घाइते भयो या मर्यो, ती कुराहरूलाई नि स्पष्ट रूपमा भइदियो कानुन बन्यो भने।
सांसद राधा ज्ञवालीले निकुञ्जका स्थानीयहरूलाई सट्टा भर्ना गरेर राम्रो ठाउँमा व्यवस्थित गर्नुपर्ने बताउनुभयो। निकुञ्जको हात्तीले कुनै मान्छेको ज्यान लियो भने के हुन्छ भन्ने कुराको स्पष्ट कानुन बन्नुपर्ने उहाँले बताउनुभयो।
हामी सबै ठाउँमा हेऱ्यौँ, पशुहरूको उपचारको, घाइते हुने पशुहरूको उपचारको केन्द्र पनि व्यवस्थित कतै पनि देखिएन। यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो, किनभने वन्य जन्तुहरू जुन छन् अरू घाइते भएको उसको पनि उपचारको लागि छुट्टै डाक्टरको व्यवस्था गर्नुपर्छ र नागरिकहरू त्यहाँबाट धेरै के अरे उनीहरूलाई असर परेको छ नागरिकहरूको पनि उपचारको। र राज्यबाट जसरी त्यसलाई नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, हामीले तपाईँहरूको एनटिसीकै कुरा पनि हामीले त्यो दक्ष जनशक्ति हामीले देखेनौँ, त्यस खालको अनुगमन गरेनौँ। कतै असाध्यै धेरै बनफडानी भएर काटेर लगेर तस्करहरू मोटाएको स्थिति पनि देखियो, कतै जनतालाई असाध्यै पीडा भएको पनि हामीले देख्यौँ। त्यसो भएर राज्यले संरक्षण गर्ने जुन वन जङ्गलहरू छ यसलाई व्यवस्थित गर्नुपर्छ र राज्यका तर्फबाट कडी कडाइका साथ चाहिँ नि व्यवस्था के अरे आउनुपर्छ भन्ने मलाई लाग्छ।
शुक्लाफाँट राष्ट्रिय निकुञ्जका कर्मचारी नुरेन्द्र अर्यालले संरक्षण क्षेत्रको राजस्व सङ्घीय सञ्चित कोषमा जम्मा हुने गरेको बताउनुभयो। प्राकृतिक स्रोतबाट प्राप्त राजस्व प्राकृतिक स्रोत तथा वित्त आयोग कानुन अनुसार 50% सङ्घमा रहने र 25-25% प्रदेश तथा स्थानीय सरकारको खातामा राजस्व परिचालन हुने बताउनुभयो। निकुञ्जको वन्यजन्तुका कारण कुनै व्यक्तिको मृत्यु भएमा 10 लाख राहतको रूपमा दिँदै आएको छ। थोरै मात्रै वन्यजन्तुले क्षति गरेकोमा पनि राहत दिने गरिएकोमा बाँदरले गरेको क्षतिका लागि भने कुनै राहत दिने गरिएको छैन।